डेट एक्सपायर भएको औषधि खाने बित्तिकै मरिन्छ त? यदि तपाईले भुलेर वा झुकिएर डेट एक्सपायर भएको औषधि सेवन गर्नुभयो भने के हुन्छ? डेट एक्सपायर भएको औषधि बेचेमा प्रचलित कानुन बमोजिम के कारबाही हुन सक्छ? कुनै पनि औषधिको एक्सपायरी डेट कसरी निर्धारण गरिन्छ? के हो त एक्सपायरी डेट भनेको? नमस्कार, म पुष्कर देवकोटा। आज यसै विषयमा छलफल गर्नेछौँ। एक्सपायर डेट भनेको एउटा यस्तो समय हो जुन समयपछि औषधिको औषधीय गुण वा एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट्सको स्टेबिलिटी र पोटेन्सीमा 90% भन्दा कम वा ह्रास भएको छ भन्ने बुझिन्छ। सुरुमा कुनै पनि औषधिको औषधीय गुण वा औषधिको स्टेबिलिटी र पोटेन्सी 100% हुने गर्दछ। समयसँगै क्रमशः यसको स्टेबिलिटी र पोटेन्सीमा ह्रास आउँछ। सामान्यतया डेट एक्सपायर भएको औषधिको स्टेबिलिटी र पोटेन्सी 90% भन्दा कम हुने गर्दछ। औषधिको एक्सपायर डेट निर्धारण गर्नका लागि कुनै पनि औषधि औषधि उद्योगमा बनिसकेपछि त्यसको स्टेबिलिटी टेस्टिङ गरिन्छ। आइसिएच र WHO guidelines अनुसार नेपाल जोन 4B अन्तर्गत पर्छ, अर्थात् Nepal hot and humid climate भएको क्षेत्र मानिन्छ। औषधिको एक्सपायर डेट निर्धारण गर्नका लागि औषधि उद्योगमा बनिसकेपछि औषधिलाई स्टेबिलिटी च्याम्बरमा राखिन्छ। फरक फरक च्याम्बरमा औषधिलाई राखिन्छ र त्यसमा रियल टाइम स्टेबिलिटी टेस्टिङ र एसिलरेटेड टाइम स्टेबिलिटी टेस्टिङ गरिन्छ। रियल टाइम स्टेबिलिटी टेस्टिङ 30 degree Celsius तापक्रम र 75% रिलेटिभ ह्युमिडिटीमा 0, 3, 6, 9, 12, 18 र 24 महिनामा गरिन्छ र प्रडक्ट 24 महिनासम्म स्टेबल भएको खण्डमा त्यसको एक्सपायरी डेट 2 वर्ष निर्धारण गरिन्छ। एसिलरेटेड टाइम स्टेबिलिटी टेस्टिङमा 40 डिग्री सेल्सियस तापक्रम र 75% रिलेटिभ ह्युमिडिटीमा 0, 3 र 6 महिनामा गरिन्छ र प्रोडक्ट एसिलरेटेड कन्डिसनमा 6 महिनासम्म स्टेबल छ भने त्यसको एक्सपायरी डेट 2 वर्ष निर्धारण गरिन्छ। नेपालमा सामान्यतया औषधिको एक्सपायरी डेट अधिकतम 5 वर्षसम्म हुने गर्दछ। के डेट एक्सपायर भएको औषधि खाने बित्तिकै मरिन्छ त? मानौ कुनै पनि औषधिको एक्सपायरी डेट 2024 डिसेम्बरसम्म लेखिएको छ। कुनै पनि व्यक्तिले झुकिएर वा भुलेर 2025 जनवरीमा त्यो औषधि सेवन गर्नुभयो। कुनै पनि औषधि डेट एक्सपायर भएको केही समयभित्रमै त्यो औषधि टक्सिक र पोइजनियस बन्छ नै भन्ने चाहिँ हुँदैन। भुलेर वा झुकिएर सेवन गर्नुभयो भने आत्तिहाल्नु पर्ने चाहिँ हुँदैन। कुनै कुनै औषधि डेट एक्सपायर भएको 4-5 वर्षसम्म पनि स्टेबल रहन सक्छन्, तर पनि त्यसो भन्दै गर्दा एक्सपायर भएको औषधि थाहा पाएरै खानु भन्ने हुँदैन। त्यसको टक्सिसिटी हुन सक्छ, त्यो पोइजनियस हुन सक्छ। एक्सपायर औषधि सेवनले टक्सिक वा पोइजनियस इफेक्ट देखाएको खण्डमा औषधि उत्पादक कम्पनी जिम्मेवार हुँदैन। औषधि ऐन 2035 को दफा 30 अनुसार डेट एक्सपायर भएको औषधि बिक्री वितरण गर्न पाइने छैन भनिएको छ। डेट एक्सपायर भएको कुनै पनि औषधि बिक्री वितरण गरेको खण्डमा औषधि ऐन 2035 को दफा 34 अनुसार अधिकतम 1 वर्ष जेल सजाय र 5000सम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था प्रचलित कानुन बमोजिम गरिएको छ र त्यस्तो औषधि बिक्री वितरण गरेको खण्डमा त्यस्तो औषधि सेवन गरेको कारणले कसैको ज्यान गएमा कसुरको मात्रा अनुसार जन्मकैदसम्म पनि सजाय हुन सक्छ। त्यसैले हामीले औषधि किन्दाखेरि एक्सपायरी डेट मजाले हेरेर मात्र औषधि किन्नु हुन अनुरोध गर्दछु र हामीले औषधि किन्दाखेरि औषधिको एक्सपायरी डेट हेर्ने बानी बसालौँ। धन्यवाद।